अब यो अनुग्रहको अधीनमा हामी भएको कारण येशू ख्रीष्टले हामीलाई अनुग्रहमाथि अनुग्रह दिन सक्नुहुन्छ, दिनुहुन्छ भनेर यूहन्नाले 1 अध्यायको 17 पदमा भन्नुभयो। यसकारण अब चाहिँ हामीले यदि म ख्रीष्टमा आएको छु, मैले मुक्ति पाएको छु भने अवश्य पनि मेरो मुक्ति त सुरक्षित छ मित्रहरू। तर त्यसको मतलब अटोमेटिकली के भन्छ, आफसे आफ ममा भएका सारा पापी सोचाइ, पापी बोली, पापी व्यवहार अब आफै निर्मूल हुन्छ भन्न खोजेको चाहिँ होइन। त्यसको लागि तपाईँको आफ्नो इच्छा, तपाईँको चाहना, तपाईँको निर्णय अत्यन्त महत्त्वपूर्ण छ। जब तपाईँ ख्रीष्ट कहाँ जानुहुन्छ र भन्नुहुन्छ, प्रभु येशू मलाई अनुग्रह गर्नुहोस्, मेरो यो क्षेत्रमा परमेश्वर सहायता गर्नुहोस् भन्नुहुन्छ भनेदेखि त्यतिखेर पवित्र आत्मा तपाईँमा आउनु काम गर्नुहुन्छ र तपाईँलाई तपाईँका पापबाट छुटकारा हुनको निम्ति उहाँले तपाईँलाई मद्दत गर्नुहुन्छ। त्यसलाई अझ स्पष्ट पार्न हामी 8 अध्यायमा जाउँ। रोमीको 8 अध्यायको 13 पद, 12 हुन त 8 अध्याय माथिबाटै तपाईँले हेर्नुभयो भने अझ स्पष्ट हुन्छ, तरै पनि 12बाट म अहिले समयको कारण। यसैले त भाइ हो, पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ। है, तपाईँ बाध्य हुनुहुन्न। यदि तपाईँमा कुनै पाप छ भनेदेखि तपाईँले त्यो पाप गरि नै रहनुपर्छ भन्ने कुनै बाध्यता छैन। किनभनेदेखि यदि तपाईँले साँचो रूपले प्रभु येशूलाई विश्वास गर्नुभयो, साँच्चै आफ्नो पापबाट पश्चाताप गर्नुभयो र साँच्चै परमेश्वरको पुत्रको बलिदानमाथि आफूलाई समर्पित गर्नुभयो भनेदेखि तपाईँमा नयाँ गरी जन्म भएको छ र तपाईँमा नयाँ गरी जन्मेको कारण तपाईँको मुक्ति निश्चित छ मित्रहरू। तर यसको मतलब फेरि तपाईँले भोलि कहिल्यै पाप गर्नुहुने छैन भनेको चाहिँ होइन, तपाईँ गर्नुहुनेछ। पापको उपस्थिति छ तपाईँसँग, त त्यो उपस्थित पापलाई तपाईँले अब के गर्ने त भन्दाखेरि यहाँ हामीले त्यसपछि परमेश्वरले दिएका यी आज्ञाहरूलाई स्वीकार गर्दै त्यसपछि परमेश्वरतिर लाग्नु पर्यो। र एउटा वास्तविक रूपले मुक्ति पाएको मान्छेले कहिले पनि पापलाई मन पराउँदैन मित्रहरू। यदि तपाईँ हिजो जस्तो सोचाइ थियो त्यही आज सोच्दै हुनुहुन्छ, जस्तो बोली थियो त्यही बोली आज छ, जस्तो व्यवहार हिजो थियो त्यही आज थियो भने तपाईँ मुक्ति पाएको छैन। किनभनेदेखि मुक्ति पाएको मानिसले जुन प्रकारको पापी सोचाइ पहिला थियो ऊ अहिले अब सोच्न चाहँदैन, जुन प्रकारको पापी बोली पहिला थियो अब ऊ त्यो बोल्न चाहँदैन, जुन प्रकारको पापी व्यवहार पहिला थियो अब ऊ त्यो गर्न चाहँदैन। अब गर्न चाहँदैन भन्दैमा फेरि ऊ गर्दै गर्दैन भन्ने कुरोको होइन। कतिपटक हामी यो कमजोर मानवीय शरीरमा भएको कारण हामीलाई नराम्रा सोच आउँछन्, नराम्रो बोली पनि कतिपटक मुखबाट फ्याट्ट निस्किन सक्छ, नराम्रा काम पनि हाम्रो हातबाट हुन सक्छन्। तर त्यो भयो भन्दैमा हामी त्यसकै पछि लाग्दैनौँ, तुरन्तै पश्चाताप गरेर परमेश्वरतिर फर्किन्छौँ। तर यदि म नराम्रै विचारमा लागिरहन्छु, नराम्रै बोलीमा लागि नै रहन्छु भनेदेखि यसको मतलब मुक्ति पाइसकेपछि पनि मैले मेरो शरीरका कामलाई आफ्नो शरीरमा काम गर्न दिइरहेको जस्तो हुन्छ। यसलाई अब स्पष्ट पार्न त्यसकारण 13 पद हेर्नुहोस्, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। अब यो मर्छौ भन्ने शब्दलाई चाहिँ हुन त यो पुरै तपाईँले 7 र 8 अध्याय हेर्नुभयो भनेदेखि यो यस्तो किसिमको मर्छौ हो जसले चाहिँ तपाईँको मुक्ति गुमाउनुको सट्टामा तपाईँमा कुनै न कुनै कुराको मृत्यु हुनेछ। यो पापमा तपाईँ जब जीवन क्रिस्चियन हो, मुक्ति पाउनु भएको छ र पनि तपाईँ पापमा जीवन बिताउँदै हुनुहुन्छ भनेदेखि त्यो पापले तपाईँमा मृत्यु उत्पन्न गराउँदैछ। मुक्ति खोज्न सकेको छैन। कि त यसले तपाईँको आनन्दको मृत्यु, कि तपाईँको शरीरको मृत्यु, कि तपाईँको मानसिक मृत्यु, भावनात्मक मृत्यु, सामाजिक पारिवारिक इज्जत सम्मान मृत्यु। पापले कहिले पनि हाम्रो भलो गर्दैन। किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। यो मुक्ति पाइसकेका मान्छेलाई भन्दैछ पावलले। ख्रीष्ट येशूमा अब दण्डको आज्ञा छैन भनेर पहिले भनिसकेको छ र तिनै मानिसलाई भन्दैछ, यदि तिमीहरू पाप अनुसार शरीरमा आफ्ना पाप स्वभाव अनुसार जिउँछौ भनेदेखि तिमीहरू मर्नेछौ, तर त्यही पवित्र आत्माद्वारा शरीरका कामलाई निर्मूल पार्यो। यो निर्मूल भन्नाले मार्यो भन्ने शब्द चलाउनु पर्ने, वास्तवमा मोर्टिफाई भन्ने।
यदि शरीरका अभिलाषालाई हामीले पवित्र आत्माद्वारा मार्यौँ भनेदेखि हामी जिउनेछौँ। त्यस किसिमले यो विषयमा तपाईँलाई ध्यान दिनुपर्ने कुरा के छ भन्ने चाहिँ, यदि तपाईँ कुनै क्षेत्रमा स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँलाई गाह्रो छ, तपाईँ त्यही काम घरिघरि गर्दै हुनुहुन्छ भनेदेखि केही न केही कमजोरी छ तपाईँमा। तपाईँले आफ्ना शरीरका, यहाँ के भन्छ, पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरू निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ भनेको छ भनेदेखि तपाईँले शरीरका कार्यलाई निर्मूल पार्नु भएको छैन, निर्मूल पारिरहनु भएको छैन अथवा मारिरहनु भएको छैन। अनि यो एकचोटि मार्दैमा मर्ने कुरो पनि होइन, एकचोटि मार्दैमा सधैँभरिको लागि मर्ने कुरो पनि होइन, मारि नै राख्नुपर्ने हुन्छ मित्रहरू। प्रत्येक दिन तपाईँले आफ्नो शरीरका अभिलाषालाई, शरीरका कामलाई मार्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामीलाई प्रभुले दिनुभएको छ पवित्र आत्मा। तर एउटा रहस्य यहाँनिर के छ भनेदेखि, जबसम्म तपाईँ आफ्नो पापलाई पाप भनेर स्वीकार गर्नुहुन्न, जबसम्म तपाईँले आफ्ना शरीरका कामलाई बडो डरलाग्दो किसिमले घृणित हिसाबले हेर्नुहुन्न भनेदेखि तपाईँले पश्चाताप गर्नुहुन्न। यदि पश्चाताप गर्नुहुन्न भनेदेखि पवित्र आत्माले त्यहाँ काम गर्न सक्नुहुन्न, गर्नुहुन्न। जहाँ पापलाई स्वीकारिन्छ, जहाँ पापलाई चाहिँ जस्टिफाई गरिन्छ, त्यो व्यक्तिको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्न। तर पश्चाताप गर्ने व्यक्तिको जीवनमा पवित्र आत्माले काम गर्नुहुन्छ। त्यसकारण अब दोस्रो एउटा कुरो के छ यहाँनिर भन्नुहुन्छ भनेदेखि, धेरै मानिसहरू एउटै पापमा सधैँभरि परिरहेका हुन्छन्, चाहँदैनन् त्यो गर्ने, तर त्यही गरिरहेका हुन्छन्। त्यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिको निम्ति क्षमा भन्दा पनि, पश्चाताप गर्नुभन्दा पनि चङ्गाईको आवश्यकता छ मित्रहरू। यदि तपाईँ कुनै पापमा फस्नु भएको छ, तपाईँ त्यो गर्न चाहनुहुन्न र पनि त्यसैमा तपाईँ आफूलाई बन्दी भएको पाउनुहुन्छ, कैदी भएको पाउनुहुन्छ भनेदेखि तपाईँलाई अब परमेश्वरको चङ्गाईको खाँचो छ। जुन कुरो पहिलो पत्रुस 2 अध्यायको 24 पदमा पत्रुसले यसरी भन्नुभएको छ, 2:24 पहिलो पत्रुस, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। धेरै मानिसले यसलाई शारीरिक चङ्गाईको लागि पनि दाबी गर्दछन्, तर वास्तवमा यो एउटा आत्मिक चङ्गाई, भावनात्मक चङ्गाई, मानसिक चङ्गाई। तपाईँ कुनै पापसँग एकदमै अशक्त हुनुहुन्छ, त्यसलाई विजय हासिल गर्न सक्नुभयो, तपाईँ गर्न चाहनुहुन्न र त्यही गर्नुहुन्छ भनेदेखि तपाईँ रिस, जहिले पनि तपाईँलाई रिस बढी उठ्छ अनि रिसाइसकेपछि पछि गएर तपाईँ एकदमै पछुताउनुहुन्छ र फेरि केही समयपछि अरू भोलिपल्ट फेरि तपाईँलाई धेरै रिस उठ्छ भनेदेखि यो तपाईँको समस्या हो, यसलाई चङ्गाई गर्नु पर्यो। कता कता तपाईँको बचपनदेखि नै तपाईँको परिस्थिति, तपाईँको अनुभव, तपाईँको परिवार अथवा कुन अवस्थामा किन तपाईँ के कुरोले तपाईँलाई रिस उठाइरहेको छ त्यो पत्ता लगाउनु पर्यो र त्यो ठाउँमा चङ्गाई परमेश्वरको शक्तिबाट आउनु पर्यो। ख्रिस्टका कोर्राका चोलले तपाईँ निको हुनु पर्यो। अब चाहिँ क्षमा मात्र होइन कि तपाईँ निको हुनु पर्यो, ख्रिस्ट येशूको चङ्गाईको शक्तिको लागि तपाईँले विश्वास गर्नु पर्यो। र यदि सक्नुहुन्छ भनेदेखि अरू आफ्ना मित्र अथवा परिवारका सदस्य अथवा आफूभन्दा अग्रज विश्वासीहरू, पास्टर अगुवा, जसलाई तपाईँ साँच्चै विश्वास गर्नु, कुनै कुनै पाप यस्तो धेरै विश्वासीहरू यस्तो पापमा फँसेका छन् जो अरूलाई भन्न उनीहरू लजाउँछन्। मित्रहरू, जबसम्म तपाईँ लाज र शरमको कारण त्यो पापमा एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चङ्गाई अनुभव गर्न सक्नुहुन्न। हो, प्रभुले बडो चमत्कार गर्न सक्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर लामो समय भयो तपाईँले प्रार्थना पनि गर्नुभयो, उपवास बस्नुभयो, तपाईँ धेरै मेहनत गर्दै हुनुहुन्छ र पनि तपाईँ बेला बेलामा त्यसै पापमा फस्नुहुन्छ भने त्यहाँ एक दुईवटा कुराहरू छन्। नम्बर 1, पहिलो कुरो चाहिँ तपाईँले लगातार निरन्तर जीवनमा परमेश्वरको वचन पढ्नुहुन्न। तपाईँ पढ्नुहुन्छ होला सायद एक हप्ता, 2 हप्ता, 3 हप्ता, 1 महिना, 2 महिना, कहिलेकाहीँ जोससँग लाग्नुहुन्छ, तर फेरि बेला बेला तपाईँ बाइबल पढ्न छोडिदिनुहुन्छ। प्रार्थना तपाईँ गर्नुहुन्न, हुन बेला बेला गर्नुहुन्छ, सुरु गर्नुहुन्छ, फेरि बिर्सिनुहुन्छ। परमेश्वरको वचन र निरन्तर परमेश्वरको वचनका सँगसँगै परमेश्वरसँग प्रार्थना यदि तपाईँमा छ भनेदेखि हुनसक्छ परमेश्वरको चङ्गाई तपाईँको जीवनमा अरू कुनै मानिसको हस्तक्षेप बिना नै आउन सक्छ। निरन्तर तपाईँ परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरका प्रतिज्ञाहरूलाई विश्वास गर्नुहोस्, हृदयमा राख्नुहोस्, दिनानुदिन त्यसमा मन लगाउनुहोस्, त्यसमा जानुहोस् भनेदेखि तपाईँ जस्तोसुकै पापको बन्धनमा परेको व्यक्ति किन नहोस्, तपाईँ निको हुनुहुनेछ। लगातार चाहिँ गर्नु पर्यो। मानिलिउँ आज बाइबल पढ्नुभयो, भोलि तपाईँले त्यही पाप गर्नुभयो, अनि फेरि हे म त के पढ्ने भनेर बाइबल पल्टाउनु भयो भने तपाईँ हार्नुभयो। पापमा परिरहेको अवस्थामा पनि तपाईँले बाइबल पल्टाउनुहोस् र प्रभु सामने जानुहोस् पश्चाताप गर्दै। किनभनेदेखि तपाईँको पापले तपाईँको मुक्ति गुमेको छैन मित्रहरू। तपाईँको पापले अब परमेश्वरसँग सम्बन्ध विच्छेद भएको छैन। तपाईँको पापले त तपाईँको जीवनमा मात्र क्षति ल्याउँदैछ। कारण अनुग्रहमाथि अनुग्रह दिनको लागि प्रभु येशू आउनुभएको छ। अब तपाईँले चाहिँ धेरै रीतिविधिहरू पालन गरेको कारण परमेश्वरसँग सम्बन्ध स्थापना भएको होइन कि स्वयं प्रभु येशूको अनुग्रहबाट हाम्रो परमेश्वरसँग सम्बन्ध स्थापना भएको छ। र यसलाई अब तपाईँले विश्वासका साथ प्रभुको वचन खानुहोस्। यसले तपाईँको मनोबल बढाउनेछ, आत्मविश्वास बढाउनेछ र प्रार्थना समय बिताउनुहोस् प्रभुसँग। जति धेरै तपाईँ पापमा फस्नु भएको छ त्यति धेरै बढी बाइबल पढ्नुहोस्, त्यति धेरै प्रार्थना गर्नुहोस् र एक दिन यस्तो समय आउनेछ अब तपाईँ पापमा फोकस के भन्नु केन्द्रित हुनुभन्दा परमेश्वरको वचनमा केन्द्रित हुनुहुनेछ, परमेश्वरमा केन्द्रित हुनुहुनेछ र पापको शक्ति आफै टुक्रिएर जानेछ। तपाईँमा जुन प्रकारको चङ्गाई हुनुपर्ने थियो प्रभुको आत्माले त्यो गर्नेछ। परमेश्वरको वचन स्वयं चङ्गाई ल्याउन सक्छ मित्रहरू। यसकारण यो गर्नुहोस्। तर यदि त्यो पनि गर्न सक्नु भएको छैन र तपाईँलाई एकदमै निराश लागिसकेको छ भनेदेखि तपाईँले अब कसैको सामनेमा गएर पास्टर, अगुवा जो वास्तवमा तपाईँको वास्ता गर्ने व्यक्ति छ, जो पा त्यहीसँग नजानुहोस्, तपाईँलाई साँच्चै मन खाने व्यक्ति कहाँ जानुहोस् र अर्काको सहायता माग्नुहोस्। किनभने लुकाएको पापको धेरै ठुलो शक्ति हुन्छ, तर स्वीकारमा एक अर्कासँग आफ्ना पाप स्वीकार गरेर तिमीहरू निको हुनेछौ भनेर याकुबले भनेको छ मित्रहरू। त्यो चाहिँ हो, तपाईँ गएर आफ्ना पापलाई त्यो चाहिँ स्वीकार गरेको खण्डमा परमेश्वरको शक्ति तपाईँमा आउनेछ अब, किनभने तपाईँमा त्यो आत्मविश्वास बढ्नेछ। तपाईँको मित्र, तपाईँको पास्टर, तपाईँको परिवारका सदस्यले तपाईँसँग प्रार्थनामा साथ दिँदैछ र चङ्गाई तपाईँले पाउनुपर्छ। एडिक्सन, जाँड रक्सी, मतवालीपन, चुरोट अथवा कुनै पनि कुलत र यौन दुराचार, दुर्व्यसन, यी विभिन्न प्रकारका पापबाट छुटकारा पाउनको लागि मित्रहरू तपाईँलाई चङ्गाईको आवश्यकता पर्दछ। अनि त्यो चङ्गाई निरन्तर परमेश्वरको वचन र निरन्तर परमेश्वरसँग प्रार्थना। परमेश्वरसँग प्रार्थना भनेको चाहिँ माग्ने, प्रभु मलाई निको निको होइन कि प्रभुसँग हिँड्नु पर्यो, प्रभु सँगसँगै समय बिताउनुहोस्। दुईटा कुरा तपाईँले लगातार गर्नुभयो भनेदेखि मित्रहरू तपाईँ एक दिन आफ्नो जीवनमा पापबाट पूर्ण रूपले विजयी हुनुहुनेछ। यसको मतलब तपाईँ फेरि कहिल्यै पाप गर्ने होइन भने होइन, तर तपाईँ पापको कैदी चाहिँ होइन। तपाईँले गएर भोलि गएर कसैसँग फेरि रिस उठ्न सक्छ, मुखबाट नराम्रो शब्द निस्किन सक्छ, र पनि तुरन्तै पश्चाताप गर्नुहुन्छ। अब यसले तपाईँलाई कैदमा राख्न सक्दैन र अनुग्रहमाथि अनुग्रह दिने परमेश्वरलाई तपाईँ हृदयबाटै बडो आनन्दले भरिएर सेवा गर्न सक्नुहुनेछ। अनि त्यसै कारण व्यवस्था आज हाम्रो सामनेमा छ। व्यवस्थाले हाम्रा पापलाई स्पष्ट पार्दछ। जब तपाईँ बाइबल पढ्नुहुन्छ, पुरानो र नयाँ दुवै नियम परमेश्वरको वचन हुन्, बराबर हाम्रो लागि काम लाग्ने वचन हुन्। यसले हाम्रा पापलाई छर्लङ्गै पार्दछ अनि अनुग्रहले हाम्रा पापलाई स्वाट्टै सदाको लागि मेटाइदिन्छ र ख्रीष्ट येशूमा हामी त्यसपछि आनन्दित र आशिषित जीवन बिताउन सक्छौँ। आशा छ यो वचनले तपाईँलाई आशिष दिएको छ। आगामी दिनमा फेरि यस्तै वचन लिएर आउनेछौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद।